यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ नेपालको लकडाउनको विषयलाई लिएर पछिल्लो अपडेट तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण बढ्दो क्रममा देखिएको छ। यसै विषयलाई लिएर सरकारले लकडाउन लम्बाउने या खोल्ने भन्ने विषयमा अलमलमा परेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेकोले खुकुलो पार्नुपर्ने गृहमन्त्री रामबहादुर थापाले बताएका छन्। रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्न थालेको भन्दै उनले प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा लकडाउन क्रमशः खोल्नुपर्ने उनले बताएका हुन्। उद्योग र सेवा क्षेत्र खोल्नुपर्ने गृहमन्त्री थापाको भनाइ छ। उद्योग र सेवा क्षेत्रलाई सामाजिक दूरी कायम गर्ने शर्तसहित खोल्नुपर्छ उनले भने, नत्र भने कोरोना भाइरसले त सिद्ध्याउँछ नै, आर्थिक सङ्कटले पनि सिद्ध्याउँछ। कोरोनालाई निस्तेज गर्नका लागि लकडाउन लगाइएको भए पनि यसलाई खुकुलो पार्नुपर्ने उनको भनाइ थियो। सामाजिक सद्भाव कायम गर्ने र राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। कोरोनाका कारण विदेशबाट नेपाल आउने र सहरबाट गाउँ जाने क्रम बढेको भन्दै उनले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सबैले मिलेर काम गर्दै कोरोना र यसबाट सिर्जित समस्यालाई परास्त गर्नुपर्ने धारणा राखे। सामाजिक असन्तुष्टि बढेको छ, असन्तोष पैदा भएको छ। यो समस्या समाधान गर्नका लागि सामाजिक सद्भाव र राष्ट्रिय सहमति तथा एकताको रणनीति लिएर यो सङ्कट समाधान गर्नुपर्छ उनले यस्तो भनेका छन्। विश्व अर्थतन्त्र नै मानव समाजमा नै कोरोना भाइरसको घेराबन्दीमा परेको भन्दै गृहमन्त्री थापाले यसबाट विश्वमा नै सामाजिक र राजनीतिक सङ्कट पैदा हुने बताएका छन्। दर्शकबिन, तपाईलाई कस्तो लाग्यो रामबहादुर थापाको यस्तो अभिव्यक्तिमा? तपाई के सहमत हुनुहुन्छ? के नेपालमा अब लकडाउन खुकुलो होला त? तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।